कि नारी नारी भन्ने बित्तिकै कति मान्छेले घृणाको नजरले पनि हेर्छ, तर वास्तवमा हामीले नारीको अस्तित्व बुझ्नु चाह्यो भनेदेखि चाहिँ त्यो घृणा होइन। नारी चाहिँ यस्तो चिज हो कि उस एउटा पहिला उनी एउटा आमा हुन्, आमादेखि बादमा ऊ एउटा आमाले जन्म दिन्छ, जन्म दिएपछि ऊ एउटा छोरी हो, छोरीसँग बादमा ऊ एउटा कसैको दिदी बहिनी पनि हुन्छ, दिदी बहिनीदेखि बादमा ऊ एउटा कसैको बुहारी हुन्छ, होइन। आमा एउटा सृष्टि हो, नारीको एउटा बहुत ठुलो अस्तित्व छ, जसमा कि नारीलाई एउटा हामीले के हो जगत जननी भनेर मानिन्छौँ। त्यो नारी एउटा के होइन, एउटा मरदको लागि युज गर्ने एउटा त्यो मात्रै पनि नभएर नारी एउटा शक्तिशाली अनि महान चिज हो।
र म चाहिँ यही भन्छु कि अब केटाहरूले चाहिँ अरू नै मान्छेहरूले केटीहरूलाई नराम्रो केही अब भन्नुभन्दा अगाडि चाहिँ उसको सिचुएसन हेरौँ होइन, जहिले पनि वुमनलाई भाइलेन्ट मात्रै नगरौँ। अन्त अब म यही भन्छु कि बेसी अब केटीको मात्रै गल्ती हुँदैन, केटाहरूको पनि गल्ती हुनसक्छ होइन। अब केटी अलिकति ढिलो आयो भन्दैमा पनि केटीलाई टर्चर नदिउँ, घरमा पनि सबैले केटीहरूलाई चाहिँ अलिक बुझ्ने कोसिस गरौँ हो। अन्त अलिक अब बुढाहरूले पनि बुढीहरूलाई अलिक सपोर्ट गरौँ। यो होइन कि अब घरमै जति पुग्दो छ भने पनि घरमै बस, यस्तो काम नगर त्यस्तो नगर होइन हो। तपाईँको बुढीहरू एजुकेटेड छ भने काम गर्नु दिनुहोस्, बाहिर बाहिर काम गर्नु दिनुहोस्, बाहिर निक्लिनु दिनुहोस्, बाहिरको दुनियाँ हेर्नु दिनुहोस्। यो होइन कि घरमै, किनभने उसको पनि त बिहा गर्नुभन्दा अगाडि केही न केही त इच्छाहरू थियो होला होइन। अब ऊ पनि उसकोमा हरेक इन्सानकोमा हरेक मान्छेकोमा एउटा न एउटा ट्यालेन्ट हुन्छ हो। अब उसको पनि त केही ट्यालेन्टहरू छ होला, तर तपाईँहरूले अब हुनु त अहिले होइन सबैको आफ्नो राइट्स छ, अहिले त कसले पनि बन्दी बनाएर राख्नु सक्दैन। बिहा गर्नुको मतलब चाहिँ यो होइन कि अब बुढाकै अन्डरमा बस्नुपर्छ भन्ने पनि होइन। बिहा गरेर पनि केटी मान्छेले चाहिँ आफ्नोमा के ट्यालेन्ट छ, कतिजना ब्युटिसियन हुनु खोज्छ, कतिजना के हुनु खोज्छ, डिजाइनिङ गर्नु खोज्छ, तर अब यो होइन कि बिहा गरेपछि चाहिँ बुढाकै अन्डरमा बस्नुपर्छ भन्ने पनि छैन। बुढीले पनि भन्नुहोस्, मेरोमा जब म यस्तो गर्नु सक्छु त किन म नगर्नु भनेर भन्नु पर्यो, बुढीले पनि गर्नु पर्यो। यो होइन बुढाकै डरमा जति पनि हामी केटी मान्छे चाहिँ अर्काले दबाउनु खोज्दाखेरि दब्यो भने हामी त्यति नै दबिँदै जान्छ। र म चाहिँ यो भन्नु खोज्छु कि अब अर्काले दबाउँदा चाहिँ हामी पनि नदबिदिउँ, हामी पनि अलिक बोलौँ, हामी पनि केटी मान्छे भएर केटी मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्छ होइन। हामी पनि केटी मान्छे भएर केटी मान्छेलाई सपोर्टै गर्नुपर्छ, तर यो होइन कि अब सपोर्ट गर्नुपर्छ भन्दैमा अब नराम्रो कुरामा सपोर्ट गर्नु भएन होइन। कसैको घरमा तपाईँले इभन भाइलेन्ट हुँदै गरेको देख्नु भएको छ भने पनि अब भन्नु त भन्छ, मेरो घरको त्यो पर्सनल कुरा हो, किन इन्टरफेयर गरेको भनेर भन्यो भने पनि तपाईँहरूले त्यो चाहिँ अब नरिसाइदिनुहोस् होइन। अब त्यो भन्नु त भन्छ जसले पनि, अब म चाहिँ यो भन्छु सपोर्ट गर्नुहोस्, जोसँग चाहिँ अब नराम्रो हुँदैछ त्यसलाई चाहिँ सपोर्ट गरेर अलिक हेल्प गर्नुहोस्, म चाहिँ त्यो भन्छु।
Really, the problem is women in our state, in our country, anywhere, they literally, they don't go out and they're not open about it. They tolerate it, and that is bad. You should go out and tell people or ask help, or if it is happening to somebody you know, or to your neighbor or anybody, if you come to know, please don't stop yourself from complaining against them, because violence is not acceptable.
Hello everyone, on this very important occasion, I would like to urge all the women there to understand that primarily it is knowledge that makes us aware. With knowledge, it is confidence that goes vocal through our opinions. It is our inner strength that helps us muster courage to speak against, to stand against violences of all sorts, be it physical, mental, or societal. As a woman, let us make intelligent and wise decisions, decisions related to our studies, our health, our jobs, professions, career, etc., etc. Let our social achievements, our professional achievements speak against all the stigmas labeled against women for ages. Let us be forthcoming, let us be fearless. Cheers.